हाम्रो लागि राज्य छैन सर, अलि ठाठो पाठोको लागि छ।
उहाँलाई लैजानु, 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 कुखुरा लैजानु, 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 लैजानु उहाँलाई।
के गर्ने, के गर्नु, के नगर्नु। अब नगरौँ, यत्रो लगानी डुबेको छ, 2 करोड भन्दा बेसी डुबिरहेछ। गरौँ भने कुखुराको हालत यही छ, हजुरहरूले प्रत्यक्ष देखिरहनु भएको छ। अब सरकारले पनि यसको बारेमा हामीले कृषि मन्त्रीलाई रिक्वेस्ट गरे हो, धेरै पटक रिक्वेस्ट गऱ्यौँ, एकचोटि आइदिन पर्यो, हाम्रो फर्म अवलोकन गरिदिन पर्यो, के छ, किसानले गरेको छ कि गरेको छैन कि हेरिदिनुहोस्, हजुरबाट हुने सहयोग गरिदिनुहोस् हामीलाई भनिरहेछ। उहाँले आउने वचन चाहिँ दिनुभएको छ। अब अहिलेको अवस्था यस्तो छ, यो खुलिसकेपछि के हुन्छ फेरि पनि हामी रिक्वेस्ट गर्छौँ कृषि मन्त्रीलाई।
दर्शकबिन नमस्कार, म प्रस्तोता भीम पौडेल। आज बाँके जिल्लाको वैजनाथ गाउँपालिका वडा नम्बर 2 को पहाडीपुरमा आएको छु, जहाँ तपाईहरुका सामु आज एउटा कृषकको कृषि फर्ममा ल्याएको छु, जहाँ चल्ला फर्म रहेको छ, कुखुरा फर्म रहेको छ। त्यहाँ हजारौं कुखुराहरू भटाभट मरिरहेका छन्। यो लकडाउनको बेलामा यी कुखुरा के कारणले मरे र किन मरिरहेका छन् र कृषि प्रधान देशमा कृषकले पालेका यी कुखुराहरू रोगले होइन, भोकले भटाभट मरिरहेका छन्। आज हामी पहाडीपुरमा रहेको यो कृषि फर्ममा यी कुखुरा किन मरे र मर्नका कारणका बारेमा खोज्न हामी यहाँसम्म आइपुगेका छौँ। हामीलाई यो भिडियो अन्त्यसम्म हेरेर तपाईहरुले सहयोग गर्नुहुनेछ र यस्ता कृषकहरूलाई तपाईहरुले प्रोत्साहन गर्नुहुनेछ भन्ने अभिलाषा मैले गरेको छु। दर्शकबिन आउनुस्, केही दृश्यहरू देखाउँछु र त्यो दृश्यपछि हामी ती कृषकसँग पनि कुराकानी गर्छौँ र कसरी यी कुखुराहरू मरे त। दर्शकबिन यति बेला हामी एकजना कृषकसँग उभिएका छौँ र उहाँ यो कृषि फर्मको मालिक पनि हुनुहुन्छ। उहाँसँग कुराकानी गर्छु। यहाँलाई स्वागत छ।
नमस्कार,
तपाईँको नाम के हो?
मेरो नाम दिपक गुरूङ,
तपाईँ कृषि फर्मको नाम के हो?
लक्ष्यदिप पशुपालन फर्म।
कति भयो यो फर्म तपाईँले खोल्नु भएको?
1 वर्ष भयो,
एक वर्ष भयो।
1-1.5 वर्ष भयो।
भनेपछि तपाईँको कुखुराहरू रोगले मरेका हुन्?
होइन, दाना नखान पाएर
किन त? तपाईँले दाना खान नपाएर मरिरहेका छन् भन्नुभएको छ। किन दाना तपाईँले ल्याउन सक्नु भएन?
अब यता बन्द पनि छ र यो पैसाको उसले गर्दा पनि हो, आउने जाने नभएर गर्दा पनि भएको।
भने तपाईँले दाना किन्न सक्नु भएन।
अहिले सकेको छैन सर। अहिले हिजो गएर एउटा बोरा ल्याएको, त्यही
एउटा बोरा दानाले यी 5000 6000 कुखुरालाई पुग्छ त?
पुग्दैन,
अनि तपाईँले जहाँबाट दाना ल्याउनु भयो, जुन साउलाई तपाईँले यो कुखुराहरू बेच्नुहुन्थ्यो, यहाँको अन्डाहरू बेच्नुहुन्थ्यो, त्यो साउले तपाईँलाई अहिले पैसा दिएन?
दिएको छैन।
किन दिएन?
अब यस्तो बन्द छ, बन्दको कारणले पनि अब उनीहरूले पैसा हाल्न सकेका छैन, त्यही भएर पनि हो सर।
जस्तो तपाईँले यत्रो कुखुरा फर्म खोल्नु भएको छ, बिमा गर्नु भएन?
छैन सर, मैले पहिला बिमा गर्न खोजिरहेको थिएँ, तर चाहिँ अब ब्याङ्कहरूले पैसा, बिमाहरूले पैसा दिँदैन भन्ने हिसाबले चाहिँ मैले बिमा चाहिँ गरेन। यस्तो होला भनेर मैले थाहा थिएन, त्यही भएर अब यस्तै नर्मली होला भन्ने कुरो थाहा गरेँ, तर थाहा पाएन सर। त्यही मेरो मिस्टेक भइदियो।
भनेपछि तपाईँलाई ज्ञान पनि थिएन, बिमा गरेपछि राज्यले यसरी सहयोग गर्छ भन्ने कुराको शिक्षा पनि तपाईँलाई कसैले दिएन?
दिएन सर, बिमाले पैसै दिँदैन भने त्यही हिसाबले चाहिँ मैले गरेन।
बिमाले पैसा दिँदैन भन्ने सुने गाउँले भने।
कुरा सुनिसकेपछि हजुर,
कति कुखुरा तपाईँका मरे यसरी भोकले?
अलि दिनको लगभग 600-700 को दरले मरिरहेछन्।
कति दिन भयो मर्न थाले?
लगभग यो लकडाउन सुरु भइसकेपछि अनि मर्न सुरु गरेका हुन्।
लकडाउन हुनुभन्दा अगाडि तपाईँलाई दानाहरू दिन्थे?
दिन्थे, उधारो पनि ल्याएँ, यसो उधारो गरेर पनि दिए, गरेका छन्।
यो कृषि लोन कहीँबाट कहीँ किन लिनु भएन?
छैन सर, छैन छैन अहिलेसम्म होइन। अब कहिले के भन्छ कहिले के भन्छ, अहिले लास्ट बङ्गलादेश ब्याङ्कले एप्रुभल पास गरिसकेको छ।
कति लाख लिनु?
अब अहिले उसले अर्को खोर बनाउनको लागि अनि दाना मेसिन हाल्नको लागि 1 करोड कति 55 लाख कति स्वीकृति गरेको छ। ठ्याक्क लकडाउन भयो, त्यहाँपछि मालपोत बन्द, सब बन्द भयो हुनाले अनि त्योमा प्रोसेसमा जान पाएन।
योभन्दा अगाडि ऋण नलिकन गर्नुभयो
योभन्दा अगाडि मैले काठमाडौँको घर राखेर ओडी लिएर मैले गरेको, 14%को ओडी लिएर गरेको छु। त्यो पनि मेरो घर पत्रिकामा निकालेर 3 चोटि पत्रिकामा लिलाम गर्नको लागि निकालिसकेको छ।
भनेपछि काठमाडौँको घर पनि लिलाम हुने अवस्था।
लिलाम अवस्था छ सर त्यो कृषिमा लागेर
कृषिमा लागेकै कारणले गर्दाखेरि तपाईँको घर बार सबै गयो।
सबै जान खोजिरहेको छ सर। अब हजुरलाई मैले किन भन्नु, म हजुरको ब्याङ्कको नाम पनि दिउँला। प्राइम ब्याङ्कले 3 चोटि मेरो काठमाडौँ घर लिलामको प्रोसेसमा लागेको निकालेको छ।
कति लोन लिनुभएको थियो यो कुखुरा पालनको लागि?
मैले 1.5 करोड लिएको थिएँ काठमाडौँबाट
1.5 करोड ल्याएर यो फर्म तपाईँले खोल्नु,
खोलेको छ। यो संरचना सबै बनाएको, यो जग्गा लिएको किनेको सबै गरेको।
1.5 करोड लाग्यो।
हजुर
1.5 करोड लगानी गरेर अहिलेसम्म प्रतिफल नै लिन नपाइकन त
बिचमा छ सर। मैले अन्डा मेरो एनटिभीले पनि खिचेको छ। मेरो बिचमा लगभग दिनमा 20 पेटी, 18 पेटी, 19 पेटीसम्म हुन्थ्यो होइन। अब अहिले यिनीहरूले दाना खान नपाएपछि यिनीहरूले अन्डा दिन्न, अनि यिनीहरू अहिले चाहिँ कति गर्ने सकिँदै सकिँदैन। अनि मैले अब लास्ट भयो भने मरुन् भनेर डेली चाहिँ मर्छन् अनि गाड्ने, मर्छन् गाड्ने, अनि त्यही गरिरहेको छु सर।
घरमा गएको हुनु।
मेरो मिसेस छ, बच्चाहरू छन्।
अब के गर्नुहुन्छ त? अब तपाईँका त कुखुराहरू सबै मर्दैछन्।
मैले अब यो लोन नभएसम्म सकिँदै सकिँदैन सर, कृषि लोन नभएसम्म सकिँदैन। राज्यले पनि हेर्नुपर्ने, खै राज्यले पनि हेर्नु।
राज्यसँग तपाईँले कुनै केही कुराको माग गर्नु भएन कतै?
मैले अब अस्ति चाहिँ यो उसको नेपालगञ्जको उसकोबाट अनुदानको प्रोसेस खुलेको थियो, एकीकृत भन्नेमा हालेको थिएँ, त्यसको पनि छैन। अब यो लकडाउनले गर्दा बन्द छ, खै सूचना निकाल्ने भन्छ, खै के हो कसो थाहा छैन सर।
भनेपछि अहिले प्रदेश नम्बर 5 को कृषि मन्त्रालयबाट पनि थुप्रै कृषकहरूका लागि चाहिँ लोनहरू उ गर्यो, त्यसमा तपाईँहरूले आफ्नो नाम
मैले गरेको छैन सर त्यो।
किन गर्नु भएन?
मैले यता अब आफ्नो बङ्गलादेश ब्याङ्कतिर गरिरहेको छु सर।
ब्याङ्कतिर गर्नु, राज्यले दिने सहयोगतिर तपाईँको ध्यान
छैन, छँदै छैन सर, राज्यतिर केही छँदै छैन। एकचोटि कृषि मन्त्री आउनुभएको थियो, उहाँसँग पनि मैले रोएर पोखेको थिएँ, मेरो मन्त्रीज्यू यस्तो यस्तो छ होइन भनेको, हुन्छ उहाँले आश्वासन दिनुभएको छ, हुन्छ गरौँला गरौँला भन्नुभयो, फेरि भएको छैन।
भएन। तर बाँकेमा त थुप्रै कृषकहरूले लोन पाएका छन्, अनुदान पाएका छन्।
छैन सर, अहिलेसम्म मैले केही पाएको छैन सर।
यो राज्यले यत्रो लोनहरू प्रदान गरिरहेको हुन्छ, यो लोनका विषयमा तपाईँले प्रोसेस नगर्नु भएको हो कि नभन्नु भएको हो कि मन्त्रालयले नै वास्ता नगरे हो?
मैले चाहिँ पहिला चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कमा गएँ सर, धाएँ, त्यहाँबाट पनि हुँदैन भन्नुभयो। अनि 5-6वटा ब्याङ्कमा गइसकेपछि हुँदैन भनेर अहिले लास्ट बङ्गलादेश ब्याङ्कमा गएर बङ्गलादेश ब्याङ्कले फाइल स्वीकृति गरेर ओके गरिसकेको छ। ओके गरेर आइसके पनि सकेको छ। तर फेरि ठ्याक्क हाम्रो यो प्रोसेसमा जानुभन्दा अगाडि नै लकडाउन भइदियो। लकडाउन भएपछि त्यहाँदेखि गर्न पाएँ।
मासिक कति तिर्नुपर्छ तपाईँले किस्ता?
मैले अहिले महिनाको केही नभए पनि 1.5 लाख, 1.5देखि 1.75 लाख रुपियाँ मैले किस्ता तिर्नुपर्छ त्यो ब्याजसम्म।
ब्याज मात्रै 1.5 लाख तिर्नुपर्छ भनेपछि अन्य त्यो ब्याङ्क बाहेक अन्य ठाउँबाट लोनहरू लिनु भएको
म अनि यहाँको साना किसानको यताउता गरेर लगभग 40 लाख जति बनाएको
करोड त्यो छ, यो
1.5 करोड त्यो छ, यो 40 लाख।
2 करोडको हाराहारीमा ऋण छ।
हजुर हजुर हजुर,
भनेपछि सानो ठुलो ब्याङ्कभन्दा पनि सानोले परिसान गर्छ होला।
त्यही नै हो सर।
अब त्यो ऋण कसरी तिर्नुहुन्छ त?
अब सर खै अब थाहा छैन, अब यो अहिले अन्त दिमागले कामै गर्न सकेको छैन, अब कसरी गर्ने कसरी जाउने
जस्तो लोन दिएकाहरूले त माफ गर्दैन
गर्दैन गर्दैन सर।
भनेपछि त्यो के सोचिरहनु भएको छ, अब के गर्ने यो अवस्थामा?
अब गर्ने त्यही त, अब यो छ यस्तो छ बिजोग, यो गरेर फेरि अझ अरू थपिनेहरू ऋण, अब के गरौँ भनेर फ्यामिलीसँग सल्लाह गर्दैछु, के गर्ने हुन्छ कति हुन्छ यसो। म त भन्छु कि किसानले दुःखै नगरे हुन्छ, कृषिमा गरेर गर्छु भनेर नगरे हुन्छ। राज्यले केही सहयोग गर्छ भने गर्ने, नत्र नगरे आउँछ भन्छु म।
भने राज्यले अहिलेसम्म तपाईँलाई कुनै यो तालिम
छैन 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 सर, केही पनि छैन।
केही पनि छैन,
यत्रो फर्म खोल्नु भएको छ, एउटा समाजमा उदाहरणीय रूपमा काम गरिरहनु भएको छ, राज्यले कुनै किसिमको तालिम, कुनै किसिमको चाहिँ त्यस्तो खालको प्रविधि तपाईँलाई उपलब्ध गराएन
केही छैन, छैन छैन सर।
भनेपछि तपाईँको यो कृषि फर्ममा अहिले ५००० कुखुरा छन्, जसमध्ये अहिले ३५०० ३००० कुखुरा मरिसके, अझै मर्ने
हजुर मरिसक्यो, मर्ने क्रममा छ सर, मर्ने क्रममा छ।
के भन्नुहुन्छ राज्यलाई?
के भन्ने राज्यलाई, के भन्ने सर राज्यलाई? राज्य भए पो भन्ने सर, राज्य छैन, के भन्ने र? यस्तो छ हेर्नुहोस्, हाम्रो लागि राज्य छैन सर, अलि ठाठो पाठोको लागि छ, जसको आफ्नो मान्छे छ त्यसको लागि राज्य छ, हाम्रो लागि छैन। म काठमाडौँ घर भएको सर, काठमाडौँ बसेर मैले 1.5 करोड त मैले त्यहीँ गरेर पनि केही कमाउँछु, तर यहाँ आएर केही गरेर देखाउँ भनेर यत्रो गरेर राज्यबाट के पाएको छ? यही हो सर, राज्यबाट पाएको, लगानी लगाएर पाएको। मेरो लागि त राज्य नै छैन। म त कृषि पेसामा लाग्नु भनेको नलाग भन्छु कृषकहरूलाई।
यो गाह्रो परिस्थितिमा हामी पनि अनुरोध गर्छौँ, कृषि पेसामा लागेका आम कृषकहरूलाई राज्यले हेरिनु पर्दछ र उहाँहरूको यो अवस्थालाई पक्कै पनि तपाईँहरू दर्शक महानुभावहरू देखिसक्नुभयो, यो दर्दनाक अवस्था सृजित भइरहेको छ। यो विषयमा तपाईँले गाउँपालिका कहीँ कतै कसैलाई भन्नु भएन,
मैले गाउँपालिकामा मैले अनुदानको लागि मैले भने, उहाँले हुन्छ मात्रै भन्नुभयो त, के गर्नु, केही उहाँहरूले गर्नुभएको छैन।
यो देखाउनु भएन।
मैले देखाएन सर, के देखाउने, के देखाउने भन्नु न, केही पाउने भयो देखाउने, केही के कसरी देखाउनु ल भन्नु?
कृषि शाखाहरू छन्, थुप्रै अनुदानहरू छन्, कृषिहरूलाई प्रोत्साहन गर्ने भनिएको छ,
छैन छैन। मैले अब त्यही भेटनरीमा मैले हालेको छु सर, त्यो पनि पढ्दैन, 100% पढ्दैन। उहाँ आएर हेर्नुभयो, हाकिम आएर हेर्नुभएको थियो, दिपकजी यसमा तपाईँ पढ्नुहुन्न कि जस्तो छ, यस्तो छ भनेर भन्नुभयो। ठिकै छ, अब के खै कस्तो पर्छ उहाँहरूलाई थाहा होला सर।
कस्तोमा पर्छन् अरे? तपाईँलाई भन्यो होला नि यो विषयमा पर्छ, यस्तो खालको विषयमा यो चल्ला सल्लाहमा छैन, त्यो खालकोमा अनुदान छैन, केही छैन भन्नुभयो।
छैन भन्यो, छैन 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 छैन। हजुर।
दर्शक महानुभावहरू, तपाईँलाई हामीले उहाँसँग कुराकानी गरिरहेका छौँ जसले यो लगभग 1.5-2 करोड रुपियाँ खर्च गरेर जग्गा किनेर यत्रो प्लटिङ गरेर यो यत्रो कुखुरा फर्महरू खोलेर यत्रो कुखुराहरू पाल्नुभयो, जुन कुखुराले उहाँको ऋण तिर्ला, उहाँले समृद्ध, आफू समृद्ध बनाउला, समाजलाई समृद्ध बनाउला, प्रोत्साहनको रूपमा सबैलाई अगाडि बढाउला भनेर लाग्नुभएका कृषकहरूको यो हालत देख्दा लाग्छ राज्य साँच्चीकै निरह छ, हुने टाठा बाठाहरूका लागि मात्रै यो राज्य छ भन्ने कुरा म दुई मत छैन। कृषि पेसा अँगालेर अगाडि बढेका कृषकका लागि प्रोत्साहन गर्न राज्यले सक्दैन भने यो राज्यले कसका लागि, केसका लागि राज गर्ने? सुखी नेपाली समृद्धि नेपालको नारा कहिले पुरा हुने, कसरी पुरा हुने? दर्शक महानुभावहरू, यहाँहरूले यो हेर्नुभयो, यो देख्नुभयो। हामी पनि अनुरोध गर्छौँ सम्बन्ध निकायले यसमा ध्यान जाओस्, उहाँलाई केही भए पनि राहत प्रदान गर्ने बाटो खुला होस्, हामी यति मात्रै भन्न चाहन्छौँ। उहाँलाई लैजानु, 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 लैजानु उहाँलाई।
गाउँपालिकामा अहिलेसम्म त केही कुरा भएका छैन। अब अहिले लकडाउनले गर्दा गाउँपालिकामा खबर गर्न नगरौँ, यत्रो लगानी डुबेको छ, 2 करोडभन्दा बेसी डुबिरहेछ। गरौँ भने कुखुराको हालत यही छ, हजुरहरूले प्रत्यक्ष देखिरहनु भएको छ। अब सरकारले पनि यसको बारेमा हामीले कृषि मन्त्रीलाई रिक्वेस्ट गरे हो, धेरै पटक रिक्वेस्ट गऱ्यौँ, एकचोटि आइदिन पर्यो, हाम्रो फर्म अवलोकन गरिदिन पर्यो, के छ किसानले गरेको छ कि गरेको छैन कि हेरिदिनु, हजुरबाट हुने सहयोग गरिदिनुहोस् हामीलाई भनिरहेछ। उहाँले आउने वचन चाहिँ दिनुभएको छ। अब अहिलेको अवस्था यस्तो छ, यो खुलिसकेपछि के हुन्छ फेरि पनि हामी रिक्वेस्ट गर्छौँ कृषि मन्त्रीलाई।
दर्शक महानुभावहरू, तपाईँले यो अवस्था त हेरिसक्नुभयो। साँच्चीकै राज्य छ, राज्यले कृषकहरूलाई प्रोत्साहन गर्छ भने उहाँहरूलाई पनि केही राहत प्रदान गरोस् र सरकारले चालेको सुखी नेपाली समृद्ध नेपालको नारा के यस्तै पाराले सुखी नेपाली समृद्धि नेपालको नारा पुरा हुन्छ? पक्कै पनि हुँदैन। दर्शक महानुभावहरू, राज्यले आफ्नो उपस्थिति देखाउन नसकेको यो अवस्थामा कृषि प्रधान देशमा कृषि सम्बन्धी अरबौं रुपियाँ बजेट टाठा बाठाले मात्रै लुछिरहेका छन्, खाइरहेका छन् भन्ने कुराको तथ्य यहाँ प्रमाणित हुन्छ। म गर्छु, मलाई ऋण देऊ भन्दा पनि ब्याङ्कले वर्षौंसम्म झुलाएका रेकर्ड हामीसँग छन्। त्यसैले तपाईँले यी कृषकहरूलाई प्रोत्साहनका निमित्त पनि यो भिडियो हेरिदिनु भयो र सेयर गरिदिनुहोस्, सबै सामु पुर्याइदिनुहोस्, त्यो राज्यको कानसम्म यो भिडियो पुर्याइदिनुहोस् र हामी यति भन्छौँ, उहाँलाई सहयोग गर्ने वातावरणको सिर्जना गरिदिनुहोस्। धेरै धेरै धन्यवाद। म प्रस्तोता भीम पौडेल तपाईँहरूको माझबाट बिदा हुन्छु। नमस्ते।